आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, डेनिस भट्टराई त्यसैगरी यशोदा कुँवरले गरिरहनु भएको छ। कमल साथले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा हामीले सदाझैँ यसपालि पनि वडाका पछिल्ला गतिविधि कार्यक्रमहरूलाई विषयवस्तुको रूपमा समेटेका छौँ भने तत्काल हुने कार्यक्रम योजनाका विषयमा पनि हामीले जानकारी लिएका छौँ। आदरणीय श्रोतावृन्द, आजको कार्यक्रममा वडा अध्यक्ष पृथ्वीपति राईले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ भने कार्यक्रमको अन्त्यमा भर्खरै सम्पन्न भएको मकै छोडाउने मेसिन कृषकहरूलाई वितरण गर्ने कार्यक्रममा सहभागी कृषकहरूसँग छोटो कुराकानी पनि गरेका छौँ। कार्यक्रमको सुरुमा कमल गाउँपालिका वडा नम्बर 7 मा खेलकुद सामग्री वितरण कार्यक्रम सम्पन्न भएको सम्बन्धमा जानकारी गराउने बेला भएको छ। टोल खेलकुद विकास समिति अन्तर्गत सामग्रीहरू वितरण गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राई।
हामीले यो खेलकुदका लागि युवा बालबालिकाहरूलाई हामीले प्रत्येक वर्ष खेलकुद कार्यक्रम र खेलकुद सामग्री वितरण गर्दै आएका छौँ। यसको मूल उद्देश्य चाहिँ हाम्रा युवा बालबालिकाहरू अरू आफ्ना काम भए बाहेक विद्यालयभन्दा अलिक फुर्सदको समयमा चाहिँ खेलकुदतिर आबद्ध हुन् भन्ने हाम्रो उद्देश्य हो। खेलकुद क्षेत्रको विकास पनि हुन्छ, उनीहरूको खेलकुदमा उनीहरूले अलिक प्रगति पनि गर्छन्। र अर्को चाहिँ अहिले डरलाग्दो अवस्था हाम्रो कतै समुदायमा चाहिँ यो दुर्व्यसन चाहिँ अलिकति सङ्क्रमण भइरहेको अवस्था छ। त्यसले त्यस्तो क्षेत्रबाट युवा बालबालिकाहरूलाई सुरक्षित राख्नका लागि पनि हामीले खेलकुद कार्यक्रमलाई चाहिँ अलिकति यसलाई प्राथमिकतामा राखेका छौँ र विगत वर्षहरूदेखि पनि यो वितरण गरिरहेका छौँ, कार्यक्रम भइरहेको छ। र त्यसै अनुरूप यस वर्ष पनि हामीले खेलकुद सामग्री वितरण कार्यक्रम राखेका थियौँ। त्यस अनुरूप हामीले हाम्रो जम्मा 10वटा टोल विकास संस्था, 10वटा टोल विकास संस्थामध्ये 9वटा टोल विकास संस्थामा टोलको चाहिँ खेलकुद विकास समिति गठन भएको छ र त्यसको संरक्षक टोल विकास संस्थाको अध्यक्षज्यू रहनु भएको छ र टोल विकास संस्थाको अध्यक्षज्यूको उपस्थितिमा सबै 9वटा टोल विकास संस्थाका खेलकुद विकास समितिको टिम र खेलाडी भाइ बहिनीहरू समेतलाई र त्यसपछि विद्यालयहरू समेतलाई पनि हामीले खेलकुद सामग्री वितरण गऱ्यौँ। र खेलकुद सामग्री वितरण गर्दै गर्दा हामीले फुटबल, भलिबल, त्यसै गरी क्रिकेटका चाहिँ सामग्रीहरू हामीले वितरण गरेका छौँ। र खेलकुद कार्यक्रम चाहिँ अब तत्कालै हामी केही समय पछाडि गर्छौँ, अहिले चाहिँ सामग्री मात्रै वितरण गरेका छौँ।
कमल गाउँपालिका वडा नम्बर 7 मा जुत्ता चप्पल बनाउने एडभान्स तालिम सञ्चालन भइरहेको अवस्था छ। यस अघि पनि जुत्ता चप्पलको तालिम प्रदान गरिएको भए पनि अझ एडभान्स तालिम प्रदान गर्न सकियो भने व्यावसायिक बनाउन सकिन्छ भन्ने सोचले यो कार्यक्रम अगाडि बढाइएको हो। वडा अध्यक्ष पृथ्वीपति राई।
हामीले महिलाहरूलाई व्यवसाय बनुन् भन्ने उद्देश्यका साथ हामीले अघिल्लो वर्ष पनि जुत्ता चप्पल बनाउने तालिमको कार्यक्रम राखेका थियौँ। त्यसमा धेरैजना हाम्रा महिलाहरू सहभागी हुनुभयो र उहाँहरूले हामीलाई योभन्दा अर्को पनि हामीलाई तालिम आवश्यक छ, एडभान्स तालिम पनि आवश्यक छ भनेर उहाँहरूले माग्नु भएको थियो र त्यसै अनुरूप अहिले हामीले त्यो एडभान्स तालिम पनि महिलाहरूका लागि गराइराखेका छौँ। यसलाई अहिले हामीले सुरु भएपछि यसलाई कम्तीमा एक महिनासम्म सञ्चालन गर्ने गरेका छौँ र एक महिनासम्ममा ती हाम्रा सिप सिक्ने महिलाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ चप्पल बनाउन सक्नुहुन्छ भन्ने लागेको छ र अहिले नै पनि धेरै तयारी त गरिराख्नु भएकै छ।
कमल गाउँपालिका वडा नम्बर 7 ले पशुपालक कृषकहरूलाई लक्षित गरी यसपालि कार्यक्रम बनाउँदा पशुलाई भिटामिन र मिनरल वितरणको कार्यक्रमको योजना बनाएको थियो। हो, यही योजना अनुरूप वडाले कृषकहरूलाई बोलाएर भिटामिन मिनरल वितरणको कार्यक्रम सम्पन्न गरेको छ। यो महत्त्वपूर्ण कार्यक्रमको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष पृथ्वीपति राई।
हामीले पशुपालक कृषकहरूलाई अघिल्लो वर्षहरूमा पनि केही केही अनुदानहरू दिएका थियौँ र यस वर्ष पनि पशुपालक कृषकहरूलाई कम्तीमा उहाँहरूलाई प्रोत्साहन होस् भन्ने उद्देश्यका साथ भिटामिन्स मिनरल्स वितरण गर्ने कार्यक्रम राखेका थियौँ र त्यसका निमित्त हामीले व्यवसाय दर्ता गरेर व्यवसाय पशुपालन व्यवसाय गरिराख्नुभएका किसानहरू जसलाई हामीले सूचना आह्वान गरेका थियौँ र उहाँहरूले आफ्नो सूचना आह्वान गरेको समयमा निवेदन दिनुभयो, त्यसमा सहभागी हुन पाऊँ भनेर, र उहाँहरूलाई चाहिँ हामीले त्यो भिटामिन्स र मिनरल्स वितरण गर्ने काम गर्यौँ। यसले चाहिँ पशुहरूलाई त्यो भिटामिन्सले धेरै राम्रो काम गर्ने गरेको रहेछ। हाम्रो नियमित कार्यक्रम पनि गाउँपालिका अन्तर्गत छँदैछ चाहिँ त्यो चाहिँ सुत्केरी पशुलाई चाहिँ वितरण गर्ने गरेको छ। एक घर एक पशु एक आर्थिक वर्षमा एउटा मात्रै दिने गरेको छ र यो चाहिँ वडाभरि रहने व्यवसायिक पशुपालन व्यवसायीहरूलाई प्रोत्साहन होस् भन्ने उद्देश्यका साथ हामीले दिएका हौँ र यसले चाहिँ पशुहरूलाई यसले एउटा पौष्टिक आहारको रूपमा काम गर्ने रहेछ। त्यसैले पनि किसानहरूले यो चाहिँ राम्रो छ है भन्ने उहाँहरूको पनि माग हो, त्यसकारण हामीले यसलाई वितरण गर्ने काम गऱ्यौँ।
कमल गाउँपालिका वडा नम्बर 7 ले खानेपानी विस्तारको कार्यक्रमलाई प्राथमिकता दिएको छ। स्वच्छ खानेपानी वडावासीलाई प्राप्त हुन सकोस् भनेर विपन्न परिवारलाई खानेपानीको धारा जडान गर्ने कार्यक्रम पनि वडामा अगाडि बढाइएको छ। यो विषयमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
यो खानेपानी चाहिँ हाम्रो यो पहिले पनि लखनपुर साबिकको लखनपुर गाविसको अन्तिम वडा, अहिले पनि अहिले खानेपानी हाम्रो ट्याङ्की पाडाजङ्गीमै छ, दोस्रो ट्याङ्की मङ्गलबारेमा बनेको छ र हाम्रो 7 नम्बर वडा चाहिँ अलिक दक्षिणमा पर्ने भएकोले अलिक तल पनि पर्छ। त्यसैले पनि अरू वडाहरूमा भन्दा चाहिँ नि 5-6 भन्दा अलि यहाँ चाहिँ अलि ढिलो पनि हामीले अघिल्लो वर्षदेखि मात्रै अलि व्यापक रूपमा यो खानेपानीको व्यवस्थापन गर्न सकेका हौँ र अघिल्लो वर्ष पनि हामीले धेरै परिवारलाई, विपन्न परिवारहरूलाई अनुदानमा धारा जडानका लागि कार्यक्रम राखेका थियौँ र यस वर्ष पनि हामीले करिब 75 जना विपन्न परिवारहरूलाई चाहिँ धारा जडानका लागि हामीले सिफारिस गऱ्यौँ र सम्झौता भएर त्यो काम पनि सुरु भइसकेको छ। जसले आफ्नो घरमा धारा जडान गर्नका लागि उहाँलाई समस्या छ, आर्थिक रूपले अलिक विपन्न हुनुहुन्छ, उहाँहरूलाई स्वच्छ पानी पिउनको निमित्त हामीले यो कार्यक्रम राखेका हौँ र हामीले हाम्रो कार्यक्रम चाहिँ आगामी वर्षसम्म, आउने आर्थिक वर्षसम्ममा हाम्रो 7 नम्बर वडा क्षेत्रभित्र सम्पूर्ण परिवारले चाहिँ नि धारा प्राप्त भएको बनाउने उद्देश्य पनि हो र अब यस वर्ष त्यति गरेपछि अर्को वर्ष केही काम गर्दा लगभग पुरा हुने पनि सम्भावना छ।
आदरणीय श्रोतावृन्द, कमल साथले स्वास्थ्य बीमाको कार्यक्रम पनि प्रत्येक वर्ष अगाडि बढाउँछ। स्वास्थ्य बीमाको कार्यक्रमको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
बाँकी छ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि अहिले हामीले तत्कालै गाउँपालिका अन्तर्गतको कार्यक्रम अनुसार त्यसको पनि नाम हामीले टिपोट गरेर तयार गरेका छौँ। त्यो पनि कार्यक्रम हामी अब यो हाम्रो चाहिँ स्वास्थ्य बिमाकर्ताहरूले गर्न सुरु गर्नुभएको छ र अघिल्लो विपन्न परिवारका लागि जुन वडाबाट विनियोजन गरेको थियो र गाउँपालिकाबाट पनि भएको त्यो चाहिँ सम्पन्न भइसकेर उहाँहरूले सेवा पनि लिन सुरु गरिसक्नु भएको छ। र यो बिमाको कार्यक्रमबाट चाहिँ जो आर्थिक रूपले विपन्न हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य उपचारमा अत्यन्तै ठुलो राहत मिलेको चाहिँ हामीले पाएका छौँ। थोरै खर्च आफूले गर्दा पनि बिमाबाट चाहिँ पर्याप्त 1 लाखसम्मको हुने भएको हुनाले चाहिँ नि यसको प्रभाव चाहिँ राम्रै देखिन्छ र सबै सेवाग्राहीहरू यो बिमालाई उपभोग गर्न प्राप्त के अरे पाएको हुँदा उहाँहरू एकदम उत्साहित पनि हुनुभएको हामीले पायौँ।
कमल गाउँपालिका वडा नम्बर 7 ले अभिभावक शिक्षा कार्यक्रम सम्पन्न गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम वडाले सम्पन्न गरेको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
यो अभिभावक शिक्षा कार्यक्रम पनि हामीले यसलाई निरन्तर गरिराखेकै छ। हामीले हाम्रो गाउँपालिका सुरुमा त वडा हामीले बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गऱ्यौँ। त्यस पश्चात हामीले गाउँपालिका सिङ्गो गाउँपालिकालाई नै बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गरिसकेको अवस्था छ। त्यसैले बालमैत्री व्यवहारलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ बालमैत्री गाउँपालिका वडा घोषणा त गऱ्यौँ, तर व्यवहारमा चाहिँ त्यो रहेन भने त्यो सम्भव नहुँदो रहेछ। त्यसैले त्यसको निरन्तरताको लागि, त्यसको दिगोपनाका लागि हामीले वडा स्तरकै कार्यक्रमबाट कार्यक्रम गरिरहेका छौँ। वडाकै बजेट हो। अघिल्लो वर्ष पनि हामीले विद्यालयहरू र समुदाय स्तरमा पनि अभिभावकहरूलाई राखेर त्यो बालमैत्रीसँग सम्बन्धित विषयमा, बालबालिकाहरूको सम्बन्धित विषयमा उनीहरूलाई कसरी हेरचाह गर्ने, के गर्ने भन्ने कुरा सन्दर्भमा चाहिँ त्यो उनीहरूलाई चाहिँ तपाईँको यसको निरन्तरता होस् भन्ने कुरो उहाँहरूलाई सुसूचित गराउने, झकझकाउने का निमित्त चाहिँ यो अभिभावक शिक्षा कार्यक्रम गर्दै आइरहेको छ। विद्यालयहरू जस्तै सरस्वती माध्यमिक विद्यालय, अरण्यको माध्यमिक विद्यालय, त्यसरी सिंहदेवी आधारभूत विद्यालय र त्यसदेखि हामीले समुदाय स्तरमा पनि ठाउँ ठाउँ चाहिँ हामीले त्यो गर्ने गरेका छौँ।
आदरणीय श्रोतावृन्द, अभिभावक शिक्षा कार्यक्रम सम्बन्धको यो जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारी सहित उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्ष भित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोसिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। कमल गाउँपालिका वडा नम्बर 7 ले कृषि लक्षित कार्यक्रम अन्तर्गत सिँचाइ मोटर वितरणको कार्यक्रम तत्काल गर्ने गरी योजना अगाडि बढाएको छ। मोटर खरिदको काम सम्पन्न भइसकेको छ। अब मोटर प्रदान गर्ने कृषक परिवारमा मोटर प्रयोगका निमित्त पूर्वाधार विकास गरिएको छ कि छैन भन्ने कुराको अनुगमनपछि मोटर वितरण गरिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
यो सिँचाइ मोटर वितरण कार्यक्रम वडाकै कार्यक्रम हो। वडा स्तरीय बजेटमा चाहिँ बाटै हामीले यो कार्यक्रम राखेका छौँ र किसानहरूमा यी साना मोटरहरू चाहिँ धेरै किसान दाजुभाइहरूले महसुस गरेको पाइयो। यो आवश्यक छ, हामीलाई दिनु पर्यो भन्ने पनि उहाँहरूको माग हो। त्यसकारण पनि हामीले वडाकै बजेटबाट चाहिँ यो कार्यक्रम राख्यौँ र अहिले हामीले त्यो कार्यक्रम अन्तर्गत चाहिँ सूचना प्रसारण गरेका थियौँ। त्यसबाट प्राप्त निवेदन अनुसार हामीले अलिक किसानहरूले अलिक बढी नै माग त गर्नुभयो, तर हाम्रो बजेटले त्यो अलिक पुग्न सकेन। त्यसैले मकै छोडाउने मेसिन कसैले प्राप्त गर्नुभयो, दोहोरो नपर्ने गरी अब त्यसदेखि पछि यो चाहिँ सिँचाइ मोटर वितरणको तयारी चाहिँ भएको छ, वितरण गर्न बाँकी छ र यो मोटर प्राप्त गरिसकेपछि किसानहरू धेरै उत्साहित पनि हुनुहुनेछ र कृषि उत्पादन गर्न उहाँहरूलाई सहज हुन्छ भन्ने उद्देश्यका साथ हामीले वितरण गर्ने कार्यक्रम राखेका हौँ।
कमल गाउँपालिका वडा नम्बर 7 मा पालिकाको कार्यक्रम अन्तर्गत गर्भवती महिलालाई निशुल्क भिडियो एक्सरे गर्ने कार्यक्रम सञ्चालन हुँदैछ। यो सन्दर्भमा वडावासीको सहभागिता रहोस् भन्ने हेतुले वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
गर्भवती महिलाहरूका निमित्त भिडियो एक्सरे निःशुल्क यो गाउँपालिकाले सञ्चालन गर्दै आइरहेको छ। अनि यो चाहिँ 7 नम्बर प्रत्येक वडाको आधारभूत स्वास्थ्य केन्द्रमा गर्ने गरेको छ। त्यसैले हाम्रो 7 नम्बर वडामा चाहिँ 17 गतेका दिन यो कार्यक्रम रहने भएको छ। र यसमा धेरै त महिला दिदीबहिनीहरू जसलाई आवश्यक छ, गर्भवती महिलाहरू सधैँ नियमित रूपमा आइ पनि राख्नु भएकै छ र यो सूचना प्राप्त गरेपछि अरू सहभागी पक्कै बन्नुहुनेछ भन्ने लाग्छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने वडा अध्यक्षज्यूले समग्र योजनाको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
हाम्रो यस आर्थिक वर्षको जुन गाउँपालिका स्तरीय र वडा स्तरीय योजनाहरू थियो, केही त धेरैजसो सम्पन्न साना साना योजनाहरू भइसकेकै छ र सम्झौता गर्ने योजनाहरू पनि सबै सम्पन्न भइसकेका छन्। अब एउटा वडा कार्यालय परिसरभित्र चाहिँ एउटा सौन्दर्यीकरण भनेर एउटा बजेट छ, त्यो चाहिँ तयारी भइरहेको अवस्था छ। अब त्यो चाहिँ 2-4 दिनभित्रमा त्यसलाई ठेक्का प्रक्रियामा जानु पर्ने भएको हुँदा प्राविधिकले चाहिँ त्यसको तयारी गरिराख्नु भएको छ। अब 2-4 दिनभित्रमा त्यो ठेक्का निष्कासन हुन्छ त्यसको चाहिँ। र अरू चाहिँ उपभोक्ता समिति मार्फत गर्ने कामहरू लगभग धेरै कामहरू भइसकेको छ र के के बाटाका कामहरू, विद्यालयका कामहरू अहिले भइरहेका छन् र त्यो पनि केही समयसम्ममा सम्पन्न हुनेछ। र अन्य चाहिँ यही वडा स्तरको के के कार्यक्रमहरू छन्, धेरै कार्यक्रमहरू गरिसकिएको अवस्था छ र के के कार्यक्रमहरू गर्न चाहिँ बाँकी रहेको छ।
हामी अब भने कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। कमल साथले मकै छोडाउने मेसिन कृषकहरूलाई वितरण गरेको छ। 50% अनुदानमा कृषकहरूले मकै छोडाउने मेसिन प्राप्त गरेका हुन्। यो कार्यक्रममा कृषकहरूलाई सम्बोधन गर्दै वडा अध्यक्षज्यूले मेसिनको सही सदुपयोग गरी किसानहरूले आफ्नो जीवनमा परिवर्तन ल्याउन सहयोग प्राप्त गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। सुनौ कार्यक्रममा वडा अध्यक्षज्यूले गर्नुभएको सम्बोधन।
हाम्रो यस कमल गाउँपालिका वडा नम्बर 7मा आर्थिक वर्ष 81-82 को योजना अन्तर्गत हामीले हाम्रो 7 नम्बर वडामा रहने किसानहरूका निमित्त यो मकै छोडाउने मेसिन विगत वर्षहरूदेखि पनि माग हुँदै आएको हुँदा यस वर्ष हामीले 50% अनुदानमा कृषकहरूलाई वितरण गर्ने भनेर कार्यक्रम राखेका थियौँ। त्यही कार्यक्रम अनुसार हामीले योभन्दा अगाडि नै सूचना हामीले आह्वान गरेका थियौँ। त्यो सूचना आह्वान गरेको म्यादभित्र जति निवेदनहरू प्राप्त भयो त्यो निवेदनको आधारमा चाहिँ हामीले यो आज जसले निवेदन दिनुभएको थियो उहाँहरूलाई चाहिँ हामीले यो मकै छोड्याउने मेसिन वितरण गरिरहेका छौँ। यसमा 50% अनुदान हो। यसको मूल्य 14,000 रुपियाँ पर्ने रहेछ र 7,000 रुपियाँ चाहिँ वडाको तर्फबाट हामीले किसानहरूलाई अनुदान दिएका छौँ र आफ्नो तर्फबाट यहाँहरूले 7,000 रुपियाँ चाहिँ यो यसमा जम्मा गर्नुभएको छ। अलिकति केही समय ढिला भयो। यो खरिद प्रक्रिया हामीले व्यक्तिगत रूपमा बजारमा गएर किनेर ल्याए जस्तो हुँदैन। यो सरकारले गर्ने कुराहरूमा यो चाहिँ खरिद प्रक्रिया अन्तर्गत नै गर्नुपर्ने हुन्छ, विधि अनुसारै गर्नुपर्ने हुन्छ। त्यसमा पनि हाम्रो वडामा खरिद समिति हुँदैन, गाउँपालिकाको खरिद समिति छ। त्यो गाउँपालिका खरिद समिति मार्फत हामी यो सामानहरू खरिद गर्ने गर्छौँ र हामीले गाउँपालिकालाई अनुरोध गरेका थियौँ र आज हामीले यो प्राप्त गऱ्यौँ र यहाँहरूलाई आज नै हामीले वितरण गर्ने गरी चाहिँ सूचना गरे अनुसार यहाँहरू उपस्थित हुनुभएको छ र हामी यहाँहरूलाई यो हस्तान्तरण गर्दैछौँ। र हामी के आशा गर्छौँ भने तपाईँ किसान दाजुभाइहरूसँग अहिले अब हाम्रो आर्थिक विकास है को निमित्त चाहिँ अब कृषि क्षेत्रलाई प्रोत्साहन गर्नै पर्छ। कृषि क्षेत्रलाई प्रोत्साहन गरिएन भने हाम्रो आर्थिक विकास हुन सक्दैन र आर्थिक विकास अगाडि बढाउन सकिएन भने हामी समृद्ध हुन सक्दैनौँ, त्यो बाटोमा हामी जान सक्दैनौँ। त्यसकारण तपाईँ किसान दाजुभाइहरूले यतिले मात्रै पर्याप्त तपाईँहरूलाई हुँदैन, मात्रै तपाईँहरूलाई हौसला प्राप्त होस्, र अन्य अन्य कृषि उत्पादनको क्षेत्रमा तपाईँहरू आफ्नो मेहनतका साथ लाग्नुहुनेछ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो वितरण गरेका छौँ। र यो सामान चाहिँ हामीले खरिद गर्दै गर्दा हाम्रो जसले सामान दिनुभयो भाइ खगेन्द्र खनाल, उहाँ पनि यहाँ उपस्थित हुनुभएको रहेछ, सामान लिएरै आउनुभयो। खरिद गर्दा गाउँपालिकाले खरिद गर्यो र यसमा केही समस्या आयो भने तपाईँहरूले उहाँसँग उहाँको नम्बर लिनुहुनेछ र कम्प्लेन पनि गर्नुहुनेछ र बिचमा केही समस्या भयो भने उहाँले आवश्यक सल्लाहहरू पनि दिनुहुनेछ। र हामीले यसदेखि बाहेक अर्को मोटर, सिँचाइ मोटर पनि हामीले अनुदान भनेर त्यसलाई पनि तयारी गरेका छौँ। तर एकजना व्यक्तिलाई एउटा मात्रै सामान, जस्तै तपाईँहरूलाई जसलाई यो चाहिँ मकै छोडाउने मेसिन परेको छ, सिँचाइ मोटर यसमा परेन, दोहोरो नहुने गरी त्यो पनि हामीले केही समय पछाडि वितरण गर्दैछौँ। र मैले आज यिनी यति मात्रै राखेँ। यहाँ उपस्थित यहाँ वडा समितिका वडा सदस्यज्यूहरू हुनुहुन्छ, टोल विकास संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, मैले यिनी कुरा राखेँ। हस्, धन्यवाद।
मकै छोडाउने मेसिन प्रदान गर्ने कार्यक्रम सम्पन्न भइसकेपछि हामीले लाभान्वित कृषकहरूसँग छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम भनेको ओम प्रकाश खनाल।
घर चाहिँ कहाँनिर?
घर मेरो कमल गाउँपालिका वार्ड नम्बर 7 को पुच्छारमा, सबैभन्दा तल, त्यसलाई झर्का भनेर भन्छ।
के गाउँ भन्छ? आज यो मेसिन लिन आउनुभयो, मेसिन पाउनुभयो, खुसी लागेको छ?
मेसिन लिन आइयो, मेसिन पाइयो, खुसी नै लागेको छ।
तपाईँ खेतीपाती गर्नुहुन्छ, मकै कति लगाउनु गर्नुभएको छ?
हजुर, खेतीपाती गर्छु। मकै मैले 5 कट्ठा जति लगाएको छु।
5 कट्ठा जति।
हजुर, मकै त वर्षेनी लगाउने हो।
वर्षेनी लगाउनुहुन्छ नि? अब यो मेसिन प्राप्त गरिसकेपछि केही सहज हुन्छ जस्तो लागेको छ, विशेष गरी मकै छोडाउने कुराको विषय भयो।
हजुर हजुर हजुर, होइन, यो सहज छोडाउने कुरामा एउटा सहज, अर्को कुरा भनेको समय पनि अलिकति बचत हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि होइन हातले छोडाउनु अलिक गाह्रो हुन्छ,
हजुर,
अनि मेसिन हुँदा अलिक सहज हुन्छ भनेर भन्ने हिसाबले मैले भरेको हो फारम।
फारम भर्नु भएको थियो, तपाईँको परो।
हजुर हजुर हजुर,
अब हुन्छ, खेती गर्नुहोला, खेती बढाउनु होला, अझ धेरै उब्जनी गर्नुहोला।
हस्, हजुरलाई पनि धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम ढकमाया नेउपाने, कमल गाउँपालिका 7।
ढकमाया नेउपाने। तपाईँ खेती गर्नुहुन्छ, कृषक हो?
हजुर, अलिअलि, धेरै चाहिँ होइन, अलिअलि।
यो मकै छोडाउने मेसिन लाँदै हुनुहुन्छ, मकै खेती त गर्नुहुन्छ होला नि त?
हजुर, अलिअलि थोरै थोरै यसो 2-3 कट्ठा।
2-3 कट्ठा गर्नुहुन्छ।
हजुर
अनि यो मेसिन के गर्ने अब? तपाईँले मात्रै प्रयोग गर्ने भन्ने कुरा छ कि अनुदानमा आफूले पनि पैसा हालेको होइन?
हजुर हजुर।
अनि यसलाई अब प्रयोग गर्न त खेती बढाउनु पर्यो होला नि त, के विचार गर्नुभएको छ?
अब खेती बढाउन त अब आफ्नो जति छ त्यति नै गरिएको छ अहिले चाहिँ। अब आफ्नो धेरै नभएपछि बढाउन चाहिँ अलिक गाह्रो।
यसले सहयोग चाहिँ पुग्छ जस्तो लाग्छ?
मकै हातले छोडाउन त अब गाह्रै हुन्छ।
अब
अब मैले चाहिँ फर्स्टचोटि अहिले लाँदैछु, मैले यो चलाएको पनि छैन, आजसम्म प्रयोग गरेकै छुइनँ होइन।
हजुर।
अब कतिको सजिलो हुन्छ यसमा छोडाउँदा, त्यो छोडाएरै मात्रै थाहा हुने हो।
अनि यसमा ओडाले कति लगानी गरिदियो, पालिकाले 14,000को मेसिन 7,000 तपाईँले हाल्नुभयो, खुसी हुनुहुन्छ?
मेसिन। हजुर, खुसी नै छु।
हुन्छ, राम्रो खेती गर्नुहोला, उब्जनी गर्नुहोला।
धन्यवाद।
कमल साथमा मकै छोडाउने मेसिन अनुदानमा उपलब्ध गराइएको कार्यक्रम सम्बन्धको यो जानकारीसँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले त्यही आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ भने फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा पनि तपाईले कार्यक्रम हेरेर प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।